आज संसारका अधिकांश मानिसहरू दुखी किन छन्, असन्तुष्ट किन छन्, पीडित किन छन्? यस कारणले कि उनीहरूले आफ्नो सम्बन्धमा एउटा धारणा बनाएर राखेका छन् कि म फलानो मान्छे हो, म फलानो व्यक्ति हो, मैले फलानो काम गरिराखेको छु, मेरो पद यो हो, मेरो प्रतिष्ठा यो हो, मेरो हैसियत यो हो, मेरो उचाइ यो हो। हरेक मानिसले आफ्नो सम्बन्धमा एउटा न एउटा धारणा बनाइराखेको छ, जो धारणा कुनै समयमा गएर, कुनै सीमामा गएर, त्यो कुनै मोडमा गएर टुङ्गिन्छ, सकिन्छ। र जब त्यो धारणा सकिन्छ अथवा चाहिँ मानिसको म फलानो हो भन्ने जुन एउटा चाहिँ आधार थियो, जो उसले निर्माण गरेको मान्यता थियो, जब त्यो टुङ्गिन्छ, टुक्रिन्छ, तब त्यसले मानिसलाई चाहिँ धेरै पीडा दिन्छ, धेरै चोट दिन्छ। आज कसैलाई सोध्नुहोस् त तपाईँ को हुनुहुन्छ भनेर, उसले आफ्नो पदको नामले आफूलाई परिचित गराउनेछ, उसले आफ्नो ओहदाको हिसाबले आफूलाई परिचित गराउनेछ, उसले आफ्नो हैसियतको हिसाबले आफूलाई जातका हिसाबले, धर्मका हिसाबले, राष्ट्रका हिसाबले उसले आफूलाई परिचित गराउँछ। कसैले भन्नेछ म लेखक हो, कसैले भन्नेछ म कर्मचारी हो, कसैले भन्नेछ म नेता हो, कसैले भन्नेछ म विद्यार्थी हो, कसैले भन्नेछ म ब्राह्मण हो, कसैले भन्नेछ म क्षत्रिय हो, कसैले भन्नेछ म नेपाली हो, कसैले भन्नेछ म भारतीय हो, यावत यस्तै यस्तै, कसैले भन्नेछ म हिन्दू हो, कसैले भन्ला मुस्लिम, कसैले भन्ला इसाई। तर वास्तवमा मानिसलाई यी जति पनि पदवीहरू छन्, जति पनि यिनी ट्यागहरू छन्, जति पनि यी मानकहरू छन्, यी कुराहरूले मान्छेको अस्तित्वलाई परिभाषित गर्न सक्दैन। मानिस हो, मानिस छ, यही सर्वश्रेष्ठ हो। यसमा उसलाई पदवीले, उसलाई चाहिँ ओहदाले, उसलाई जातले, धर्मले, कुनै राष्ट्रिय सीमाले परिभाषित गर्न पर्दैन। जबसम्म उसले आफ्ना निम्ति मान्यताहरू कचाङ बनाइराख्छ, तबसम्म ऊ कहिले पनि शाश्वत रूपमा, तटस्थ रूपमा मानिस भएर बाँच्न सक्दैन। मानिस भएर बाँच्नका निम्ति यी सबै मान्यताहरूबाट मुक्त हुनुपर्छ, यी सबै सीमाहरूबाट मुक्त हुनुपर्छ, यी सबै दायराहरूबाट मुक्त हुनुपर्छ। मानिस त जन्मिँदा कोही थिएन, केही थिएन। मानिस बाहेक, मानिस मात्रै होइन, संसारको कुनै पनि प्राणी जब ऊ जन्मिन्छ, ऊ शाश्वत रूपमा एउटा जीवनको गरिमा बाहेक उसँग अर्को केही हुँदैन, जीवनको यथार्थता बाहेक उसँग केही हुँदैन, उसँग कुनै धर्म हुँदैन, उसँग कुनै मान्यता हुँदैन, उसँग कुनै मर्यादा हुँदैन, उसँग कुनै जातीय सीमा हुँदैन, कुनै पनि कुराहरू हुँदैन जसले उसलाई कुनै एक सम्प्रदायसँग बाँध्न सकोस्, जसले उसलाई कुनै एक सीमासँग बाँध्न सकोस्, जसले उसलाई कुनै एउटा ओहदासँग, मर्यादासँग बाँध्न सकोस्। जब मान्छेको जीवनको प्रारम्भ हुन्छ, त्यति बेला उसँग शाश्वत जीवन बाहेक अर्को केही हुँदैन। तर समयको गतिशीलता सँगसँगै यो संसारमा उसले जीवनयापन गर्ने क्रममा, बाँच्ने क्रममा उसले थुप्रै ओहदाहरू, थुप्रै मान्यताहरू, थुप्रै मर्यादाहरू, थुप्रै नाम, उपनाम, सर्वनामहरू उसले आफ्ना निम्ति निर्माण गर्छ र जो उसका शाश्वत कुराहरू होइनन्, जो उसका शाश्वत सत्य होइनन्, जो उसका सनातन सत्यहरू होइनन्, ती उसले आर्जन गरेका कुराहरू हुन्, ती उसले कमाएका कुराहरू हुन्। जब उसले आर्जन गरेका कुराहरू हुन्, जब उसले बनाएका कमाएका कुराहरू हुन्, ती त एक दिन समाप्त हुन्छन् नै, ती ध्वस्त हुन्छन् नै। र जब ती ध्वस्त हुन्छन्, जब ती समाप्त हुन्छन्, तब त्यो कुराले मानिसलाई धेरै विक्षिप्त बनाउँछ, धेरै दुखी बनाउँछ, टुटाउँछ, रुवाउँछ, दुखाउँछ। मानिसहरूले ती आफ्ना निम्ति बनाएका मान्यताहरूलाई नै आफ्नो जीवनको शाश्वत सत्य मानेर बसेका छन्। उनीहरूले आफ्नो पदलाई आफ्नो अस्तित्व मानेका छन्, उनीहरूले आफ्नो धर्मलाई आफ्नो अस्तित्व मानेका छन्, उनीहरूले आफ्नो स्वभावलाई, उनीहरूले आफ्नो मर्यादालाई, आफ्नो सम्प्रदायलाई, आफ्नो राष्ट्रलाई आफ्नो अस्तित्व मानेका छन्। खासमा कुनै पनि पदवी, कुनै पनि हैसियत, कुनै पनि नाम, मान, प्रतिष्ठा उसको जीवनको अस्तित्व हुन सक्दैन। जीवनको अस्तित्व जो छ त्यो छँदैछ। जीवनको अस्तित्व जीवनको साथसाथमा जो उपस्थित छ त्यो छँदैछ। तर हामीले यी यावत मानकहरूले, यावती मान प्रतिष्ठा ओहदाहरूले, यावती मान्यताहरूले हाम्रो जीवनको शाश्वततालाई, हाम्रो जीवनको सनातन स्वभावलाई हामीले दमन गरेका छौँ, हामीले अत्याचार गरेका छौँ, त्यो माथि शोषण गरेका छौँ, जसको कारणले गर्दा हामीले हाम्रो जीवनको स्वाभाविक, वास्तविक, अस्तित्वगत र सनातन स्वभावलाई महसुस गर्न सक्दैनौँ। यसकारण पनि हामी संसारमा अधिकतम रूपमा दुखी छौँ, अधिकतम रूपमा विक्षिप्त छौँ, अधिकतम रूपमा हामी रुग्न छौँ, भग्न छौँ। हामीले बुझ्न यो जरुरी छ कि हामी मानिस बाहेक केही होइन। हामी एउटा जीवनको गरिमा बाहेक हामीसँग अर्को केही पनि छैन। हामीसँग जीवनको अवसर बाहेक केही पनि छैन। र जीवनको अवसरको अर्थ हो यसलाई सार्थक रूपमा बाँच्नु, यसलाई सम्पूर्ण रूपमा बाँच्नु, परिपूर्ण रूपमा बाँच्नु, यसलाई सुन्दर रूपमा बाँच्नु।
तर हामीले विभिन्न उपलब्धिहरूका दौडानमा आफूले आफूलाई बिर्स्यौँ, हाम्रो जीवनको गरिमालाई बिर्स्यौँ र जीवनको यथार्थतालाई बिर्स्यौँ। हाम्रो पद एक दिन समाप्त हुन्छ, हाम्रो सम्पदा एक दिन समाप्त हुन्छ, हाम्रो सौन्दर्य एक दिन समाप्त हुन्छ, हाम्रो नाम मान, यहाँसम्म कि हाम्रो यो शरीर पनि समाप्त हुन्छ, यो जीवन पनि समाप्त हुन्छ। तर हामी तिनै कुराहरूलाई जो हामीले बनाएका छौँ, जो हामीले कमाएका छौँ, ती कुराहरूलाई आफ्नो जीवनको अस्तित्व मानेर, जीवनको वास्तविकता मानेर, ती कुरालाई नै हामीले आफ्नो जीवन मानेर बाँचेका छौँ, जसको कारणले गर्दा हामी बेला बेलामा विक्षिप्त भइरहन्छौँ, दुखिरहन्छौँ, टुटिरहन्छौँ। जब हामीले कमाएका सम्पदाहरू नष्ट हुन्छन्, जब हामीले पाएका पदहरू नष्ट हुन्छन्, जब हामीले कमाएका सम्पत्तिहरू नष्ट हुन्छन्, हामीले जब बनाएका सम्बन्धहरू नष्ट हुन्छन्, त्यति बेला हामी दुख्छौँ, हामी रुन्छौँ, हामी विक्षिप्त हुन्छौँ। लाग्छ कि हाम्रो जीवनको अस्तित्व समाप्त भयो, लाग्छ हाम्रो जीवन नै समाप्त भयो। तर सत्यता त्यहीँनिर छैन, वास्तविकता त्यहीँनिर छैन। जीवन जो थियो, जो छ र जो रहिरहनेछ जबसम्म हामी जीवित रहनेछौँ। जीवनका अतिरिक्त, यो शरीरका अतिरिक्त हामीले कमाएका, हामीले बनाएका, हामीले जोडेका, हामीले हासिल गरेका कुनै पनि तत्त्वहरू, कुनै पनि सम्पदाहरू, कुनै पनि पदार्थहरू समाप्त हुँदैमा, तिनीहरूसँगको सम्बन्ध ध्वस्त हुँदैमा, ध्वंस हुँदैमा हाम्रो जीवनको वास्तविकता, जीवनको अस्तित्व, जीवनको यथार्थता समाप्त हुन सक्दैन। त्यसैले हामीले सबैभन्दा पहिलो कुरा त यी निर्माण गरिएका बाहिरबाट आवरणका रूपमा थपारिएका यिनी मान्यताहरूलाई, यिनी पदवीहरूलाई, यिनी मानकहरूलाई हामीले मानेर राख्नु भएन। यी कोही पनि वास्तविक होइनन्, यी सबै अवास्तविक हुन्, यी क्षणिक हुन्, यी त निर्माण गरिएका हुन्। जीवन मात्रै शाश्वत हो, जीवन मात्रै सत्य हो, बाँच्नु मात्रै सत्य हो। बस हामीले आफूलाई एक मानवको रूपमा, एक जीवनको रूपमा, जीवनको गरिमाको रूपमा, जीवनको शाश्वतताको रूपमा, जीवनको महानताको रूपमा आफूलाई स्थापित गर्न सक्यौँ भने हामी सर्वोच्च मानवताका अतिरिक्त, हामी सर्वश्रेष्ठ मानवताका अतिरिक्त अरू केही पनि बन्न सकेनौँ भने हामीले मानवताको जीवनलाई, मानवताको धर्मलाई, मानवताको मर्यादालाई मात्र आत्मसात गऱ्यौँ र यो जीवनलाई तटस्थ भएर बाँच्ने प्रयास गऱ्यौँ भने सायद यो जीवनका 75% दुःखहरू समाप्त हुनेछन्, यो जीवनका 75% उतार चढावहरू समाप्त हुनेछन्, यो जीवनका 75% रुग्णता भग्नताहरू समाप्त हुनेछन् र यो जीवनको सौन्दर्य, गरिमा र महत्ता जो छ यो 75%ले वृद्धि हुनेछ। त्यसैले हामीले आफूलाई एउटा मानिसको रूपमा स्थापित गर्ने प्रयास गरौँ। हामी आफूभित्र आत्मजागरण ल्याउँ। हामी यी बाह्य तत्त्वहरूका पछि, बाह्य सम्पदाहरूका पछि, बाह्य समृद्धिहरूका पछि मात्रै नदौड्यौँ, किनकि जीवन बाँच्नका निम्ति सबै कुराको जरुरत त छ, तर ती आफैमा जीवन होइनन्। जीवन ती सबै कुराहरूभन्दा धेरै पर छ। जीवनको गरिमा ती सबै कुराहरूभन्दा धेरै समुच्च छ, धेरै सर्वश्रेष्ठ छ। जीवन यी संसारका भौतिक अभौतिक सम्पूर्ण तत्त्वहरूमध्ये, सम्पूर्ण थोकहरूमध्ये धेरै सर्वव्यापी छ, सर्वश्रेष्ठ छ, सर्वोच्च छ अनि सुन्दर छ।